शिव, महेश्वर र शम्भु। आजकल के के व्यक्तिहरूले के भन्न थाले भन्दाखेरि शिव अलग हो, शङ्कर अलग हो भन्न थाले। र दुर्भाग्यको कुरा कसले भन्दैछन् भन्दाखेरि जसले चाहिँ आफूलाई भगवान शिवको एकदमै उपासक मान्नेवाला व्यक्तिहरू छन् उनीहरूले यस्तो भन्न लागे, हैन। यो भन्नुको पछाडि एउटा संस्था छ, त्यसको नाम हो ओम शान्ति। त्यो ओम शान्ति संस्थाको प्रभावमा परेर मानिसहरूले आजकल यस्तो कुराहरू गर्न थाले। शिवजी भनेको अलग हो, शिव भनेको, शङ्कर भनेको यी त शङ्कर हुन्, यो त्रिशूल लिनेवाला, डमरू लिनेवाला शङ्कर हुन्। शिव भनेको त कुनै ज्योति प्रकाश यस्तो अलग चिज हो भनेर यस्तो कुराहरू गर्न थाले। त्यस्तो होइन। शिव, शङ्कर, महादेव उहाँहरू सबै एउटैको नाम हो, महेश्वर सबै एउटैको नाम हो, एउटै हुनुहुन्छ। र लिङ्ग पुराण र शिव पुराण आदि अनुसार भगवान शिवका दुई स्वरूप छन्। एउटा सगुण साकार स्वरूप पनि छ, एउटा निर्गुण निराकार स्वरूप पनि छ। दुवै स्वरूप हुन्छन् भगवानका। र जुन कैलाशपति भगवान शिवको रूपमा प्रकट हुनुहुन्छ त्यो सगुण साकार स्वरूप हो त्यो भने उहाँको एउटा निराकार स्वरूप पनि छ जसले निर्गुण निराकार ज्योति स्वरूप पनि भनिन्छ। तर त्यो ज्योति स्वरूप सगुण साकार स्वरूपको अधीनस्थ एउटा स्वरूप हो, उहाँभन्दा भिन्न होइन। त्यसैले कहिले नाद रूपमा भगवानको प्राकट्य हुन्छ। नाद रूप भनेको के हो? उहाँको भगवानको नाम जप गर्यो भने त्यो हो नाद स्वरूप। नाद मतलब साउन्ड के, साउन्ड भाइब्रेसन, त्यसलाई नाद भन्छन्। र मन्त्र जपको माध्यमबाट भगवान नाद रूपमा प्रकट हुनुहुन्छ, नाद स्वरूप हुन्छ एउटा। एउटा सगुण स्वरूप हुनुहुन्छ भगवानको, यस्तै सकल स्वरूप। सकल भनेको जसमा भगवानको शरीरमा हात खुट्टाहरू पनि छन्, सबै इन्द्रियहरू छन्, यो सकल हो के। अर्को निष्कल स्वरूप हुन्छ। निष्कल स्वरूप भनेको कुनै पनि उहाँको शरीरमा हात खुट्टा इत्यादि अवयवहरू छैनन्, यो निष्कल स्वरूप हो। त्यस्तै जस्तो उदाहरणको लागि भगवान विष्णु भन्यो, भगवान विष्णुको स्वरूप एउटा हुन्छ, शङ्खचक्र गदा पद्म लिनुभएको भगवानको विग्रह बनाइयो, त्यो सकल स्वरूप हो। निष्कल भनेको शालिग्राम रूप, शालिग्राम स्वरूप भगवानको निष्कल स्वरूप हो कि त्यहाँ हात खुट्टा आँखा नाक कान इत्यादि केही पनि हुँदैनन्। त सकल शिवलिङ्ग भगवान शिवको निष्कल स्वरूप हो। तर सकल स्वरूप शिवजीको जटाधारी चन्द्रमौलीश्वर स्वरूप, त्रिशूल लिनुभएको, कर्पूर गौरम करुणावतारम, यो सबै स्वरूप चाहिँ भगवानको सकल स्वरूप शिवजीको भयो। त्यसैले र शास्त्रले के भन्छ, तपाईँ लिङ्ग पुराण आदिको हेर्नुभयो भने, विवेचना गर्नुभयो भने सकल र निष्कल दुवै भगवानको स्वरूप हुन्। र मन्दिरमा भगवानको सेवा गर्दाखेरि सकल र निष्कल दुवै स्वरूपको सेवा गर्ने विधान छ। जस्तै यदि तपाईँ वैष्णव हुनुहुन्छ भने भगवान विष्णु अथवा कृष्ण रामको श्री विग्रह राखेर सेवा गर्दै हुनुहुन्छ, सकल रूप भयो भने त्यहाँ तपाईँले शालिग्राम भगवान पनि अनिवार्य राख्नुपर्ने हुन्छ, निष्कल स्वरूप। सकल निष्कल दुवै स्वरूपलाई राखेर पूजा गर्नाले परिपूर्ण हुन्छ। यस्तो यो शास्त्रीय मान्यता हो। र शैव हुनुहुन्छ तपाईँ, शिवजीको उपासना गर्नुहुन्छ भने शिवजीको सकल रूप पनि राख्न सक्नुहुन्छ र साथसाथै शिवलिङ्गलाई राखेर पनि पूजा गर्न सक्नुहुन्छ। र यो दुवै स्वरूप भगवान शिवका हुन् र यसमा कुनै भेद छैन। शिव, शङ्कर, शम्भु, महेश्वर, महादेव यो अलग अलग हुन् भनेर भन्नु यो एकदमै ठुलो नास्तिकता हो, एकदमै ठुलो भ्रम हो। त्यस्तो भ्रममा पर्नु हुँदैन। सबै एक स्वरूप हुनुहुन्छ। एक स्वरूप कहिले नाद रूपमा, कहिले चाहिँ सकल रूपमा, कहिले निष्कल रूपमा प्राकट्य एउटै भगवानको हुने गर्छ, हैन। त्यसैले यसमा भेद हुँदैन, यो बुझ्नुपर्छ हामी।